म स्वयम्भू जाँदै थिएँ। असारको महिना भएकाले आकाशमा बादल भरिएको थियो। काठमाडौँको खोज खोजमा किसानहरूले कोदालोले खनेर खेत रोप्दै थिए। खेत रोपेको देख्दा मलाई हाम्रो गाउँको गैरी खेतमा रोपाइँ हुँदा हुने रमाइलोको सम्झना भयो। सम्झनाले मात्र पनि मलाई निकै आनन्दित तुल्याएको थियो। म आनन्द मानेर त्यतै हेरेर माथि निस्कन थालेँ। बाटामा आउने जाने मान्छेहरूको भिड थियो। त्यहाँ भएका बाँदरहरू मान्छेले ल्याएका सामान कसरी हत्याउने भनेर रुखमा बसेर जुक्ति सोचिरहेका थिए। यी सबै दृश्य हेर्दै अलि माथि नै पुगिसकेकी थिएँ। तीन चारवटा बाँदर आएर एक्कासी मलाई झम्टिएर मैले समातेको प्लास्टिकको झोला खोसेर लगे। म डरले चिच्याउँदै त्यहीँ नजिकै पाल टाँगेर बसेकी बुढीको छेउमा गएर बसेँ। म डरले थरथर काँपेकी थिएँ। म बाँदरदेखि तर्सिएको देखेर मेरो अनुहारमा हेर्दै भनिन्, नानी, बाँदरसँग त्यस्तो साह्रै डर लाग्छ? बुढीको कुराले मलाई झनक्क रिस उठ्यो र भने, तपाईँले देख्नु भएन त्यत्तिका बाँदरहरू आएर कसरी झम्टिए मलाई? अनि त कसरी डर लाग्दैन? झन्डै मारेनन् मलाई। त्यसरी आत्तिनु पर्दैन, तिनीहरूलाई नचलाएपछि केही गर्दैनन्। तिमीलाई केही नगरी झोला मात्र त खोसेर लगे नि तिनीहरूले। त्यति त तिनीहरूले पेट पाल्नका लागि गरेका हुन्। उनले मलाई हेर्दै भनिन्। उनले फेरि आफ्ना सुन्निएका खुट्टा मुसार्दै भनिन्, मलाई त यिनीहरूसित केही डर लाग्दैन। हुन त डराएर पनि के गर्नु र, यस्तोमा बस्नु परेछ। खाना नपुगेपछि केही डर लाग्दो रहेनछ। आफ्नो भाग्य नै यस्तै भएपछि डराएर पनि भएन, रोएर पनि भएन। बुढीको कुरा सुनेपछि बल्ल मैले उनलाई हेरेँ। उनका लुगा सबै मैलिएका थिए। कपाल फुलेर तिल चामल भएको, हातखुट्टा सुन्निएका र अनुहार चाउरिएर मुजा मुजा परेको थियो। त्यहाँ एक छेउमा उनका ओढ्ने ओछ्याउने लुगाको पोको थियो भने अर्को छेउमा पकाउने खाने केही भाँडाहरू थिए। उनका अगाडि अलिकति चामलको थुप्रो र केही खुद्रा पैसा थिए। मैले उनलाई हेरेर दङ्ग पर्दै सोधेँ, तपाईँ राति पनि यहीँ बस्नुहुन्छ आमा? हुन त केही पनि डर लाग्दैन भन्नुहुन्छ, के भयो र? मैले अलि ठट्टा गर्न खोजेँ। उनले उदास अनुहार लगाउँदै भनिन्, पहिले त मलाई पनि डर लाग्थ्यो। गाउँमा हुँदा आफ्नो बारीमा आएका बाँदर लखेट्न पनि सक्दिनथेँ। अहिले त सबै बानी भइसक्यो। जे पनि पुग्दासम्म मात्रै रहेछ। आफूलाई यसरी रुखमुनि बसेर माग्दै खानु परेको छ। कसैको दया जागे खाने हो, नत्र भोकै पनि बस्नुपर्छ। आफ्नो भाग्य नै यस्तै भएपछि जे पनि सहन सक्नुपर्छ। उनी आउने जाने मान्छेहरूतिर हेर्दै बडबडाउन थालिन्। हुन त पाप कुर्लिएको हो, मलाई त्यसका आँसुले सरापेको हो। उसको चित्त साह्रै दुखाएँ मैले, उसमाथि मैले ठुलो आघात गरेँ। उनले कसको सरापको कुरा गरेकी हुन् मैले केही नबुझेर अलमल्ल पर्दै उनलाई हेरिरहेँ। किन जिल्ल परेकी हेरेर? मैले भनेको कुरा पत्यार लागेन? उनले झोक्किँदै भनिन्, होइन आमा, कसलाई सराप दिएको कुरा गर्नुभएको हो मैले बुझिनँ। त्यही क्या त, मैले मेरी धर्मपुत्रीको कुरा गरेको तिमीले बुझिनौ? उनका कुराले मलाई मनमनै हाँसो उठ्यो र झन दङ्ग परेँ। अहिलेसम्म उनको मेरो भेटघाट र चिनजान केही पनि भएको छैन। उनले भने निकै नजिकको मान्छेलाई जस्तै गरी हप्काउँदै छिन्। मलाई लाग्यो बुढीको दिमाग अलिअलि खुस्किएको छ। मैले आफ्नो हाँसोलाई दबाएर भने, मैले कसरी बुझ्नु त आमा? मैले न त तपाईँलाई चिनेकी छु न त तपाईँकी धर्मपुत्रीलाई नै। बरु भन्नुहोस् न, तपाईँको घर कहाँ हो? कसरी यहाँसम्म आइपुग्नुभयो? तपाईँकी धर्मपुत्री कहाँ गइन्? यी सबै कुरा बताउनुहोस् अनि मात्र म तपाईँको कुरा बुझौँला। खै के भन्नु नानी, तिमीलाई भनेर मेरी छोरीसँग भेट हुने होइन क्यारे? उनले उपेक्षा भाव देखाउँदै भनिन्। पहिले भन्न त भन्नुहोस्, के कसो भएको हो? मैले ढिपी गर्दै भने।
उनले अलि विश्वास गर्दै भनिन्, हुन त म यहाँ बसेको 5 वर्ष भइसक्यो, अहिलेसम्म यसरी चासो लिएर कसैले पनि सोधेको छैन। सबै आउँथे जान्थे, कसैले मेरो वास्ता गर्दैनथ्यो। उनीहरूले छड्के नजर लगाउँथे, मानौ म एक असामान्य वस्तु हुँ। कसैलाई दया लागे 1-2 रुपियाँ फालिदिन्थे। तिमीले मात्रै हो यसरी चासो राखेर सोधेको र म यहाँ बस्न थालेदेखि आमा भनेर सम्बोधन गरेको। तिमीलाई मेरो माया लागेर नै जान्न खोजेकी हौली। ल सुन, त्यसो भए म कसरी यहाँसम्म आएँ? अनि उनले धर्मपुत्रीको कुरा सुनाइन्। मेरो घर रामेछाप हो। म 14 वर्षकी हुँदा मेरो बिहे निकै धनी मान्छेसँग भएको थियो। घरमा काम गर्ने नोकर चाकर सबै थिए। काम केही छुन पर्दैनथ्यो। सासू ससुराले असाध्यै माया गर्नुहुन्थ्यो। उहाँहरूका हामी एउटै छोरा बुहारी थियौँ। यसरी विवाहपछि मेरो जीवन सुखसँग बितेको थियो। तर एउटा मात्र दुःखको कुरा, म 20 वर्षकी हुँदासम्म पनि हामीलाई सन्तान भएनन्। मैले श्रीमानलाई अर्की बिहे गर्नुहोस् भनेर सल्लाह दिएँ, तर उहाँले मान्नु भएन। बरु उहाँले धर्म सन्तान पालौँ भनेर यताउति खोज्न थाल्नुभयो। सासू ससुराले पनि छोरालाई विवाह गर्न कर गर्नु भएन। हाम्रो इच्छा धर्म सन्तान पाल्ने थाहा पाएपछि एक दिन हाम्रा एकजना देवर पर्नेले कताबाट हो जुम्ल्या सन्तानमध्ये एउटी छोरी ल्याइदिए। उनले छोरी ल्याएर मेरो काखमा राखिदिँदै भने, लिनुहोस् भाउजू, तपाईँकी धर्मपुत्री। छोरी भनेकी लक्ष्मी हुन्, अब तपाईँको घर उज्यालो हुन्छ। म निकै खुसी हुँदै उसलाई काखमा राखेर लुगाले बेरिदिएँ। त्यति बेला ऊ 3 महिनाकी थिए। श्रीमान पनि खुसी भएर हर्षका आँसु झार्नुभयो। सासू ससुराले भने छोरी भएकोमा त्यति राम्रो मान्नु भएन। एउटै मात्र छोराको सन्तान छोरा नै भइदिएको भए हुन्थ्यो। यत्रो सम्पत्ति कसले खाने भन्ने उहाँहरूको धारणा थियो। तैपनि सन्तान नै नभएका बेलामा छोरी भए पनि ठिकै छ भनेको सबै कुरा पाइँदैन भनेर चित्त बुझाउन थाल्नुभयो। छोरीलाई सबैले अलि माया गर्दै हुर्काइयो। ऊ सबैका आँखाकी नानी थिए। छोरी 5 वर्षकी भएपछि मलाई पनि छोरा जन्मियो। छोरा जन्मिएपछि मलाई बिस्तारै त्यसको माया लाग्न छोडो। यसै गरी मलाई लगातार 5 भाइ छोरा जन्मिए। घरका सबैले उसलाई अति नै माया गर्थे, तर मलाई भने उसको अनुहार देख्दा पनि रिस उठ्न थाल्यो। उसले पनि मलाई र भाइहरूलाई साह्रै माया गर्थे। भाइहरूले पनि उसलाई निकै पछ्याउँथे। यसरी नै समय बित्दै गयो। सासू ससुरा पनि स्वर्गीय हुनुभयो। उसले भाइहरूको रेखदेख गर्दै अरू काममा सघाउन थाली र राम्रोसँग पढ्दै पनि गई। एक दिनको कुरा हो, छोरीको एसएलसीको परीक्षा नजिकै आइरहेको थियो। उसले निकै मेहनत गरेर पढ्न थालेकी थिए। छोराहरूलाई स्कुल पठाउने बेला भएको थियो। उसले भने, आमा, आज तपाईँले नै भाइहरूलाई कपडा लगाएर स्कुल पठाउनुहोस् न है, परीक्षा आइसक्यो, मलाई निकै डर लागिरहेको छ, पढेर सिद्ध्याए कि छैन। मलाई खाना खाने मन पनि छैन, म साथीकोमा गएर पढ्छु, यहाँ भाइहरूले पढ्न पनि दिन्नन्। उसको कुरा सुनेर मलाई साह्रै रिस उठेर आयो र मैले उसलाई गाली गर्न थालेँ। तँलाई यी भाइहरू पनि घाँड भयो होइन अब? तँ कोसित पल्केकी छेस् र घरमा बस्न मन लाग्न छोड्यो हँ? तेरो चाला ठिक छैन है। बाउले बढी फुर्क्याएर पनि तैँले भुइँमा टेक्न छोडेकी होस्। जान्छेस् भने जा, यता नफर्किएस्। यति गाली गरेपछि उसले मलिन अनुहार पार्दै भनी, आमा नरिसाउनु न, मैले त्यस्तो नराम्रो के गरेँ र? परीक्षा नजिक आएर पो पढ्न खोजेकी हुँ। फेरि म कहाँ जान थालेकी छु र? त्यहीँ सरिताको घरमा त हो नि। साथीसँग बसेर पढ्दा अलि छिटो बुझिन्छ। तपाईँ रिसाए पनि म त जान्छु। परीक्षा भनेको परीक्षा हो, यति बेला पढ्न सकिएन भने पास नै भइँदैन। ढिपी गर्दै ऊ पढ्न गई। साँझ फर्किएपछि पनि मैले उसलाई निकै गाली गरेँ। ऊ चुपचाप बसेर रोई। ऊ एसएलसीमा राम्रो नम्बर ल्याएर पास भई। पास भएको दिन ऊ खुसी हुँदै आएर मलाई भनी, आमा म त फर्स्ट डिभिजनमा पास भएँ। तर मलाई भने पटक्कै खुसी लागेन। बरु डाहा लागेर आयो र मैले भने, भयो भयो, बढी फुर्किनु पर्दैन, पढेपछि पास नभएर के भइन्छ त? ऊ जिल्ल परी। खुसीले बोलेको उसको अनुहार तुरुन्तै निभिहाल्यो। साँझ उसको बाबा आएर सोध्नुभयो। उसले जाँगर नगरेरै भने, पास भएँ फर्स्ट डिभिजनमा। उसको अनुहारमा कुनै खुसी र उत्साह थिएन। छोरीको उत्तरले उहाँ निकै खुसी भएर भन्नुभयो, स्याबास मेरी छोरी, तिमीले आज मेरो निकै ठुलो चाहना पुरा गरिदियौ। अनि उहाँले छोरीको मलिन अनुहार देखेर छोरीलाई हातमा समातेर काखमा राख्दै भन्नुभयो, यता आउन छोरी, यस्तो खुसीको क्षणमा पनि तिमी चाहिँ निकै निन्याउरी भएर बसेकी नि, कि पास भएपछि अब घर छोडेर जानुपर्छ भनेर चिन्ता गरे कि? बाबाले यति भन्नासाथ उसको अनुहारमा खुसीको रेखा दौडन थाले। उसले त्यस्तो केही होइन भनेर उत्तर दिई। दिदी पास भए भनेर भाइहरू पनि निकै खुसी भएका थिए। वैशाखको महिना भएकोले वनपाखामा रुख बिरुवाले नयाँ पालुवा फेर्न लागेका थिए। पारी वनमा कोइलीले कोहो कोहो गीत गाइरहेको थियो। एक दिन बिहान हामी आँगनमा बसेर घर व्यवहारका कुरा गर्दै थियौँ। उहाँले भन्नुभयो, ए साँच्ची, छोरीले राम्रो नम्बर ल्याएर पास गरी, अब उसलाई कहाँ पढाउने हो? सकेसम्म राम्रो क्याम्पसमा भर्ना गरिदिनुपर्छ। फेरि एउटी मात्र छोरी, त्यसमाथि हाम्री पहिली सन्तान र घरको लक्ष्मी। उहाँको कुरा मलाई चित्त बुझेन र भने, आ त्यसलाई कति पढाउने, 10 पास भइहाली, अब एउटा केटो खोजेर दिइहाल्नुपर्छ। आखिर हाम्री सन्तान पनि त होइन नि, अर्काको सन्तानलाई बढ्ता माया गर्न हुँदैन। पछि थाहा पायो भने हामीलाई वास्तै गर्ने छैन। हाम्रो पनि यतिका छोरा भइहाले, त्यसको बढी ख्याल गर्नु पर्दैन। तर उहाँले रिसाउँदै भन्नुभयो, के कुरा गरेकी तिमीले? हामीले पालेपछि कसरी अर्काकी सन्तान भई? फेरि हामीले पनि त छोराछोरी नभएर ल्याएका हौँ उसलाई। तिमी एकपटक सम्झ त, त्यो छोरी आउँदाका दिन हाम्रो घर कस्तो उल्लासमय बनेको थियो। हामी दुवै कति खुसी भएका थियौँ। जुन दिनदेखि त्यो छोरीको उपस्थिति हाम्रो घरमा भयो, त्यस दिनदेखि नै राम्रो हुँदै आयो। उहाँले यताउति हेरेर फेरि भन्न थाल्नुभयो, उसको पढाइ पनि राम्रो छ, अर्काको घरमा जानुपर्ने जात, राम्रोसँग पढायौँ भने भोलि आफ्नो जीवन सुखसँग बिताउली, कसैको आशमा बस्नुपर्ने छैन उसलाई। यो छोरी ठुली मान्छे भयो भने हामीलाई सन्तोष होला। के थाहा भोलि यी छोराहरूले वास्ता गरेनन् भने हामीलाई त्यो छोरीले पनि पाल्न सक्छ। छोराभन्दा छोरीले नै बाबुआमालाई बढी माया गर्छन्, त्यसैले छोरीलाई जसरी पनि पढाउनु पर्छ। उहाँले आफ्नो दृढता व्यक्त गर्नुभयो। उसले भित्र बसेर सबै कुरा सुनेकी रहेछ। एक्कासी हामी भएका ठाउँमा आई र रुँदै भन्न थाली, के म तपाईँहरूकी छोरी होइन? होइन भने खोइ मेरा बाआमा कहाँ छन्, बताइदिनुहोस्। तपाईँहरूकी बोझ भएर म बस्दिनँ, तपाईँहरूलाई दुःख पनि दिन चाहन्न। उहाँले छोरीलाई समातेर काखमा राखेर आँसु पुछिदिँदै भन्नुभयो, कसले भन्यो बा तिमीलाई हाम्री छोरी होइनौ भनेर? त्यसो भए हामीलाई बाबा आमा भन्दिनौ तिमीले? बाबाको कुरा सुन्नासाथ उसले भने, मैले सबै कुरा सुनिसकेकी छु, अब मलाई तपाईँहरूले ढाँट्ने कोसिस गर्नै पर्दैन। मेरा बाबुआमा कतै भए बताइदिनुहोस्, म त्यहीँ जाउँला, नभए पनि म जहाँ जान्छु जान्छु। अर्काकी छोरीलाई दुःख गरेर पढाउनु पर्ने बाध्यता छैन तपाईँहरूलाई। ऊ डाँक्को छोडेर रुन थाली। छोरी रोएपछि बाबाले पनि रुँदै भन्न थाल्नुभयो, छोरी किन तिमीले यति चित्त दुखाउँछौ? तिम्रा बाबा आमा हामी नै हौँ, हामी बाहेक तिम्रो अरू कोही छैन र तिमी बाहेक हाम्रो छोरी पनि कोही छैन। तिम्रा यी भाइहरूकी दिदी पनि तिमी मात्रै हौ र यिनीहरू मात्र तिम्रा भाइहरू हुन्। तिमीले नै त्यसो भनेपछि हामी कसरी बस्ने? के तिमीलाई हाम्रो माया लाग्दैन? बाबुको प्रश्नपछि उसले लाग्छ को टाउको हल्लाई र भने, त्यसो भए किन आमाले होइन भन्नुभयो त? तिम्री आमा बौलाएर त्यसो भनेकी हो, यसका कुरा नसुन, यसको अब स्वर उड्न लागेको छ। उहाँले मतिर हेरेर रिसाउँदै भन्नुभयो। बाबाले त्यसो भनेपछि ऊ अलि शान्त भई र सामान्य स्थितिमा काम गर्न थाली। त्यसपछि मैले बाबा भएको बेलामा केही भन्दिनथेँ। नभएको मौका पारेर निकै घोचपेच गरेर उसलाई रुवाउँथे।
छोराहरूले पनि मैले उसलाई गाली गरेको सहँदैनथे र मलाई नै गाली गर्थे। तर उसले भने मलाई उत्तिकै माया गर्थे र भाइहरूप्रतिको माया पनि उसमा झन बढ्ता हुन थालेको थियो। एक दिनको कुरा हो, उहाँ घरमा हुनुहुन्न थियो। ऊ सधैँ झैँ बिहान उठेर सबै काम सिद्ध्याएर भाइहरूसँग बसेर रमाइलो मान्दै गफ गरिरहेकी थिए। मैले भने, गफ चुट्न त कसैले भेट्टाउँदैन यहाँलाई, काम गर्नु कता हो कता। ऊ चुप लागेर काम गर्न थाली। केही छिनपछि उसले भाइहरूलाई तयार गरेर स्कुल पठाई, आफूले पनि लुगा लगाई, हातमा आफ्नो स्कुल जाने झोला लिएर बाहिर निस्की र मेरो छेउमा आएर रुँदै भनी, आमा, अब म यो घरमा बस्दिनँ। मलाई तपाईँहरूले आजसम्म पाल्नुभयो, त्यसको लागि म तपाईँहरूप्रति आजीवन ऋणी छु। म यहाँबाट गए पनि तपाईँहरूप्रतिको मेरो माया कति पनि कमी हुने छैन। जहाँ गए पनि मैले भाइहरूको मायालाई मुटुमा राख्नेछु। बाबा आएर सोध्नुहोला, स्वेच्छाले हिँडी भनिदिनुहोला। अब म कहाँ जान्छु मलाई थाहा छैन। उसले मेरो काखमा भएको सानो छोराको मुहाई खाँदै बरर्र आँसु झारी र झोला लिएर सरासर बाटो लागि। मैले उसलाई रोक्ने छेक्ने कुनै प्रयास गरिनँ। म चुपचाप बसेर हेरिरहेँ। साँझ छोराहरू आएर दिदी खोइ भनेर सोधे। मैले उनीहरूसँग साथीकोमा गएकी छ भनेर जवाफ दिएँ। अर्को दिन उहाँ पनि आउनुभयो। आएको केही बेरसम्म छोरीलाई नदेखेपछि उहाँले छोरीको खोजी गर्नुभयो। मैले उहाँसँग ढाँट्न सकिनँ र सबै कुरा बताएँ। मेरो कुराले उहाँ रिसले आगो हुनुभयो र मलाई गाली गर्दै यताउति खोज्न थाल्नुभयो। बाबा र छोराहरू मिलेर सारा गाउँ चाले, तर उसको पत्तो लागेन। अर्को दिन मान्छे लगाएर टाढा टाढासम्म खोजे, तर पनि केही थाहा भएन। धेरै दिनसम्म खोज्दा पनि पत्ता नलागेपछि उहाँले माया मार्नुभयो। छोरीको पिरले बिरामी हुनुभयो र शोकै शोकले वर्ष दिनपछि उहाँको मृत्यु भयो। छोराहरूले पनि दिदी नभएपछि पढ्न लेख्न जाँगर गरेनन्। उनीहरूले मलाई तपाईँले गर्दा दिदी बेपत्ता भए भनेर गाली गरिरहन्थे। घरमा डाका परेर केही सम्पत्ति लुटेर लग्यो भने केही सम्पत्ति स्याहार्ने कोही नभएपछि अलिअलि गर्दै सकिन थाल्यो। ठुला दुई छोराहरू इन्डियातिर गएका फर्किएनन्। सानालाई मैले पढाउन सकिनँ र ज्यालादारी काममा लागे। उनीहरूले मेरो पटक्कै वास्ता गरेनन्। हाम्रो खानदानी रवाफ सकियो। यस्तै दुःखमा हामीहरू चलिरहेका थियौँ। सबै छिन्न भिन्न भएपछि मलाई त्यो छोरीको याद आउन थाल्यो। ऊ कहाँ होली, कसरी खाइ होली भन्ने पिरले रात दिन सताउन थाल्यो र म उसैलाई सम्झिएर रुन थालेँ। एक दिन पारी गाउँको सन्तेले छोरी सीताको चिठी दिएर गयो। चिठी काठमाडौँबाट पठाएकी रहेछ। चिठी पाउँदा मलाई उसलाई देखे जत्तिकै भयो। मैले अक्षर नचिनेकाले छोराहरूको बाटो हेर्न थालेँ। साँझ साइलो छोराले चिठी पढेर सुनायो। आदरणीय बाबा आमा, नमस्ते। मेरा प्यारा भाइहरूमा धेरै धेरै सम्झनाका साथमा मुटुभरिको माया। तपाईँहरू त्यहीँ सन्चै राम्रै हुनुहोला भन्दै भगवानसँग प्रार्थना गरी बसेकी छु। भाइहरूले पनि राम्रोसँग पढ्दै होलान् भन्ने विश्वास गरेकी छु। बाबा, तपाईँलाई दमको रोग थियो, अहिले कस्तो छ? आमा, तपाईँलाई अलिकति चिसो हुँदा पनि हात खुट्टा सुनिन्थे, सन्चो भयो कि भएको छैन? तपाईँहरू र भाइहरूको सम्झनाले मलाई सधैँ सताइरहन्छ। म हिँड्दा कान्छो भाइ 2 वर्षको मात्रै थियो, अहिले निकै ठुलो भइसक्यो होला। अरू सबै भाइहरू पनि नचिनिने भयो होलान्। मलाई कतिखेर त्यहाँ आएर सबैलाई भेटौँ जस्तो भएको छ। सरिताको के हालखबर छ, धेरै सम्झिएकी छ भनेर सुनाइदिनुहोला। आमा बाबा, मलाई माफ गर्नुहोला। मैले आवेशमा आएर घर छोडेर हिँडेँ। त्यसपछि तपाईँहरूको यतिका वर्षसम्म वास्ता नगरे जस्तो भयो, तर त्यसो होइन। म सधैँ तपाईँहरूको आशीर्वादलाई सिरोपर गरेर बसेकी छु। घरबाट हिँडेपछि मैले धेरै दुःख पाएर यहाँसम्म आउन सकेँ। संयोगले एउटा धनी मान्छेको घरमा काम पाएँ। यहाँ मलाई सबै राम्रो छ। काम गरेर भए पनि मैले पढ्न पाएँ। भर्खरै एमबिए पास भएँ, अब एमए पढ्ने विचारमा छु।
म सँगसँगै पढ्ने एउटा मध्यम परिवारको केटाले मसँग विवाहको प्रस्ताव राखेको छ। उसको बानी व्यवहार राम्रो छ, त्यसैले मैले पनि उसँग विवाह गर्ने विचार गरेकी छु। मैले तपाईहरूको उपस्थितिमा तपाईहरूको आशीर्वाद लिएर मात्र विवाह गर्ने विचार गरेकी छु। चिठी पाउन साथ तपाईहरू दुवैजना आउनुहोला। फोन नम्बर र ठेगाना सबै यसै चिठीमा लेखेकी छु। विवाहपछि पनि म ज्वाइँलाई सँगै लिएर त्यहाँ घरमा आउनेछु। अरू सबै भेटमा बिस्तारै गरौँला। तपाईँकी प्यारी छोरी सीता। छोराले चिठी पढिसक्दा मलाई खपी नसक्नु भयो र म डाँकौ छोडेर रुन थालेँ। छोराहरू पनि रोए। मलाई साह्रै पछुतो भयो र आफैदेखि घृणा लागेर आयो। मैले आफैलाई धिक्कार्न थालेँ। त्यस दिन मलाई खान मन लागेन र त्यसै सुतेँ। रातभरि उसलाई सम्झेर रोइरहेँ, निद्रै लागेन। अर्को दिन बिहान गाउँमा पैसा खोज्न गएँ, तर कतै पाइएन। पैसा नपाएपछि छोराले फेरि जाउँला भन्यो, तर मेरो मनले मानेन। उसलाई कतिखेर भेटेर रोउँ जस्तो भयो। मैले उसँग रोएर गल्ती पखाल्ने निर्णय गरेँ र 20 रुपियाँ लिएर बाटो लागेँ। म काठमाडौँ जाने गाडीमा चढेँ। बाटोमा कन्डक्टरले पैसा माग्दा हात जोडेर रुँदै भने, बाबु मसँग पैसा छैन, म काठमाडौँ जान हिँडेकी हुँ, मलाई साह्रै आफत परेको छ बाबु। उसले पनि ल ठिकै छ त्यसो भए भनेर छोडिदियो। बस पार्कमा आएर म उत्रिएँ। एउटा पसलमा गएर छोरीलाई फोन गर्न भनी पटुकीमा राखेको चिठी र फोन नम्बर खोज्दा भेटिएन। बाटोमाझ पटुका खोलेकोले कहाँ खसेछ थाहै भएन। यो भवसागरमा म त्यसै अलमलमा परेँ। ठेगाना बिना कता जाने हो केही निदो गर्न सकिनँ। छोरीलाई भेट्ने चाहनामा वज्रपात पर्यो। तैपनि सोधेर भए पनि पत्ता लाग्छ कि भनेर केही दिनसम्म यताउता सोध्दै र खोज्दै हिँडेँ, तर कतै पत्तो लागेन। मलाई छोरी नभेटिकन घर जान मन लागेन। उसलाई जसरी भए पनि भेट्छु भनेर केही समय यतैतिर भाँडा माझेर बस्न थालेँ। पछि रोग र चिसोले गर्दा मैले काम गर्नै सकिनँ। जे जसो भए पनि म त्यो छोरीलाई भेट्ने तृष्णाले गर्दा घर फर्किन सकिनँ। उता पनि ती छोराहरू सानै थिए, कसैको पनि बिहे भएको थिएन, उनीहरूको सहारा पनि कोही थिएन। तर मलाई ती छोराहरूको पीरले भन्दा आफूले छोरीमाथि गरेको व्यवहारले सधैँभरि पोल्न थाल्यो र म त्यसैको प्रायश्चित गर्दै यसै मन्दिरमा आएर माग्दै खान थालेँ। यहाँ कसैको दया जागे खाने हो, नत्र कोहीले भोकै पनि बस्नुपर्छ। यो खुला ठाउँमा जाडो, गर्मी र वर्षा नभनी बस्दा हातखुट्टा सुन्निएर यस्ता भएका छन्। उनले आफ्नो हातखुट्टा देखाइन् र अनुहार अँध्यारो पार्दै थपिन्, उसलाई भेट्ने चाहना मेरो अझै पनि मरेको छैन। अझै पनि म कतै आइहाल्छ कि भनेर यहाँ आउने जानेलाई निहालेर हेर्ने गर्छु, तर उसलाई अहिलेसम्म देखेकी छैन। यतिका मान्छे मन्दिरमा आउँदा ऊ मात्र यहाँ किन आउँदिन होली? उसलाई सम्झिँदा मेरो मुटु त्यसै गाँठो परेर आउँछ। मलाई बौलाएर हिँड्न मन लाग्छ। उनी बेसरी रुन थालिन्। मैले उनलाई एकछिन सम्झाएँ र केही रुपियाँ दिँदै उनकी छोरीलाई सकेसम्म खोज्छु भनेर म घर फर्किएँ।